गोपनीयता यानि कि प्राइभेसी, यसमा एउटा गजबको शक्ति लुकेको हुन्छ। धेरैले सोच्छन् गोपनीयता भनेको केही कुरा लुकाउनु हो, तर होइन, यो त खासमा आफूलाई बचाउने र शक्तिशाली बन्ने एउटा तरिका हो। एउटा भनाइ छ नि, तपाईंतिर हेरेर हाँस्ने सबैजना तपाईको खुसीमा खुसी हुँदैनन्। हो, यो भनाइले एकछिन सोच्न बाध्य बनाउँछ, होइन त? कि हामीले आफ्नो जीवनको हरेक कुरा सबैसँग बाँड्नु ठिक हो त? एउटा कुरा के याद राखौं भने जानकारी आफैमा पावर हो र यसलाई एकदमै होसियारी साथ जोगाउनुपर्छ।
अब सबैभन्दा पहिलो र महत्त्वपूर्ण कुरा के बुझौं भने गोपनीयता भनेको केही लुकाउनु होइन। यो त सेल्फ रिस्पेक्टको एउटा प्र्याक्टिस हो। आफ्नो जीवनका केही पक्षहरूलाई अनावश्यक नजरबाट जोगाउने कला हो यो।
अब सिक्रेसी र प्राइभेसी, यी दुई कुरामा आकाश जमिनको फरक छ है। सिक्रेसी यानि केही लुकाउनु, त्यो डरबाट आउँछ र त्यसले हामीलाई एक्लो बनाइदिन्छ। तर प्राइभेसी त्यो सम्मानबाट आउँछ। यो आफ्नो ऊर्जा, विचार र भावनालाई जोगाउने माध्यम हो जसले हामीलाई भित्रैबाट शक्तिशाली बनाउँछ।
त्यसो भए प्राइभेसीको खास मतलब के हो त? यो भनेको अरूको अटेन्सन खोजिरहनुभन्दा आफ्नो सेल्फ रिस्पेक्टलाई रोज्नु हो। यो मैले आफूलाई सबैको अगाडि प्रमाण गर्नुपर्छ भन्ने दौडबाट बाहिर निस्केर आफ्नो शान्ति र शक्तिलाई प्राथमिकता दिनु हो।
ल, अब कुरा गरौँ हाम्रो भित्री संसारलाई कसरी जोगाउने भन्ने बारेमा। यो भनेको हाम्रो भावना, हाम्रो कमजोरी, हाम्रो एकदमै पर्सनल कुराहरूको त्यो ठाउँ हो जसलाई एकदमै धेरै सुरक्षा चाहिन्छ।
एउटा कुरा के बुझ्न जरुरी छ भने हाम्रो इमोसनल विकनेसेसलाई कसैले हतियार बनाउन सक्छ। सोच्नुहोस् त, गलत मान्छेसँग आफ्नो इन्सेक्युरिटी शेयर गर्नु भनेको त भविष्यमा उनीहरूलाई आफ्नो विरुद्धमा प्रयोग गर्न हतियार दिनु जस्तै हो। त्यसैले आफ्नो विश्वास कसलाई दिने भन्नेमा सधैँ होसियार बनौँ।
एकछिन सोचौँ त, जब घरभित्रका एकदमै निजी कुराहरू बाहिर छताछुल्ल हुन्छन् तब इज्जतको के हाल हुन्छ होला? फ्यामिली प्रब्लम्सलाई विश्वासको घेराभन्दा बाहिर लगेर कुरा गर्दा त्यसले आफ्नो सम्मान गुमाउँछ अनि समस्या झन बल्झिन्छ।
कतिपय मान्छेहरू यस्ता हुन्छन् नि जसले हाम्रो विगतका गल्तीहरूलाई नै समातेर हाम्रो भविष्यलाई रोक्न खोज्छन्। उनीहरूले हामीलाई सधैँ त्यही पुरानो गल्तीको नजरले हेर्छन् र अगाडि बढ्न दिनै खोज्दैनन्। त्यसैले आफ्नो विगतका कथाहरू सबैलाई सुनाउँदै हिँड्नु जरुरी छैन।
अब जसरी भित्री संसारलाई जोगाउनु जरुरी छ, त्यसै गरी हाम्रो बाहिरी संसार, मतलब हाम्रो गोल, हाम्रो फाइनेन्सियल सिचुएसन र हाम्रो कामहरूलाई पनि सुरक्षा चाहिन्छ। यिनीहरूलाई कसरी म्यानेज गर्ने त्यो पनि उत्तिकै महत्त्वपूर्ण छ। आफ्नो फ्युचर प्लान्सहरू समयभन्दा अगाडि नै सबैलाई भन्दै हिँड्दा यसले नेगेटिभिटी र जेलसी मात्र निम्त्याउँछ। अरूको कुरा र शङ्काले हाम्रो कन्फिडेन्स नै हल्लाइन सक्छ। एउटा कुरा याद राखौँ, प्लान्स हल्ला गरेर होइन, चुपचाप काम गरेर बलियो हुन्छ।
पैसाको कुरा गर्दा रिलेसनसिप्स कसरी चेन्ज हुन्छ कहिले सोच्नु भएको छ? जब हामी आफ्नो इन्कम वा फाइनान्सियल स्टेटस बारेमा खुलेर कुरा गर्छौं, मान्छेहरूको व्यवहार नै बदलिन्छ। कोही ईर्ष्या गर्न थाल्छन्, कोही फरक नजरले हेर्न थाल्छन् र सम्बन्धमा एउटा अप्ठ्यारोपन आउन सक्छ।
आफूले गरेको राम्रो कामको ढोल पिट्दै हेर्दा त्यसको रियल भ्याल्यु घट्छ। जब हामी कसैले वाह भनोस् भनेर राम्रो काम गर्छौं तब त्यसले मनमा शान्ति होइन बरु इगो बढाउँछ। साँचो सन्तुष्टि काममा हुन्छ, त्यसको प्रचारमा होइन।
सरप्राइजको पावर त्यो स्ट्र्याटेजिक साइलेन्समा लुकेको हुन्छ। जब आफ्नो नेक्स्ट मुभलाई सिक्रेट राखिन्छ तब कन्ट्रोल र कन्फिडेन्स दुवै आफ्नो हातमा हुन्छ। मान्छेहरूलाई अनुमान लगाउन दिउँ, हामी आफ्नो काममा फोकस गरौँ।
ल, अब मौनताको यो ज्ञान यानि स्ट्रेटेजिक प्राइभेसी पछाडिको साइकोलोजीलाई छोटकरीमा बुझौँ है त। आखिर किन केही कुराहरूलाई निजी राख्नु नै बुद्धिमानी हो?
यसको पछाडि केही गहिरो साइकोलोजिकल रिजन्स छन्। पहिलो कुरा त नजिक देखिने सबैले हाम्रो राम्रो नै चाहन्छन् भन्ने हुँदैन। र दोस्रो, रियल मच्योरिटी भनेकै के कुरा कोसँग र कहिले सेयर गर्ने भनेर जान्नु हो। यही विवेकले हाम्रो जीवनलाई सुरक्षित र शान्तिपूर्ण बनाउँछ। त्यसैले प्राइभेसी भनेको लुक्नु होइन, यो त अरूको अटेन्सन भन्दा आफ्नो रेस्पेक्टलाई रोज्नु हो। यो आफ्नो मूल्य बुझेर त्यसलाई जोगाउने एउटा कला हो।
अनि अन्त्यमा एउटा कुरा सधैँ याद राखौँ, हामीले जति कम सफाई दिँदै हिँड्छौँ हामी त्यति नै शक्तिशाली बन्दै जान्छौँ। सबैलाई सबै कुरा बुझाउनै पर्छ भन्ने छैन, किनकि कहिलेकाहीँ हाम्रो मौनता नै सबैभन्दा ठूलो जवाब हुन्छ।